भिडियो हो यो। हेलो सबैजनालाई नमस्कार है। आज हामी चाहिँ गान्तोकमा छौँ। आज हाम्रो फर्स्ट सेकेन्ड डे हो बाई the way. Second डेमा चाहिँ आज हाम्रो साइट सिइङको लागि गइरहेको छ। अनि त्यसपछि हाम्रो फर्स्ट डेमा चाहिँ हामी एमजी रोडहरू घुम्यो, फोटोसोटो खिच्यो। अब आज हाम्रो सेकेन्ड डेमा चाहिँ हाम्रो एकजना दाजु हुनुहुन्छ यहाँ, क्याब ड्राइभर हुनुहुन्छ। दाजु तपाईँको नाम?
मेरो नाम भीम।
भीम दाई चाहिँ लास्टै ओपी हुनुहुन्छ है हाम्रो भीम दाई, साउट आउट फर भीम दाई। अनि त्यसपछि हामी चारजना छौँ। अनि चारजना म, बसन्त पाण्डे, प्रार्थना बम र सम्विदा थापा छ। बसन्त हेलो भनिदेऊ त। ल प्रार्थना, ल सम्विदा।
Peace out. Beauty is here.
ल गाइज, अब तपाईँहरूले चाहिँ अब ठ्याक्कै ठाउँ ठाउँ आइसकेपछि हल्का हल्का साइट सिइङहरू हामी पनि गराइदिन्छौँ। अनि त्यसपछि अब फर्स्टमा चाहिँ हाम्रो फर्स्ट डेस्टिनेसन भनेको हामी अब गुम्बा जाँदैछौँ। कति टाढा छ गुम्बा?
यहीँ नजिकै हो।
ए नजिकै छ रहेछ। ल अब फर्स्टमा हामी गुम्बा घुम्ने। बाटो लास्टै चिल छ है, तर यहाँ पानी नपरेको भए चाहिँ दामी दामी भ्यूहरू देख्थ्यो बाहिर। अब अस्ति 3-4 दिनदेखि पानी परिरहेको छ, एकदम क्लाउडी मिस्ट आयो अल the way. अब चाहिँ हामी फर्स्टमा गुम्बा भिजिट गर्ने। अब यहाँ मान्छेहरू पनि आउँदो रहेछ। ब्युटिफुल सिनारी है गाइज। यस्तो कुहिरो लाग्दैछ नि है बाहिर। चाहिँ अब गुम्बा आइपुगेको छ। गुम्बाको अब माथि माथि चढ्दैछ। हाम्रो ब्युटिफुल लेडिज एन्ड लेडिजहरूलाई देख्न सक्नुहुन्छ ल। अनि यहाँ यति माथि चढेर चाहिँ अब लास्टै कुहिरो लागिरहेको छ हो अगाडि। अनि त्यसपछि अब अगाडि जानुपर्छ हामी। अनि अगाडि यस्तो क्लियरली त देखेको छैन यहाँबाट, यो ठ्याक्कै यो गुम्बा रहेको छ। अब हामी जाउँ माथि, let's go. After this गुम्बा है गाइज, अब चाहिँ हामी रिटर्न हुन लागेको अब अर्को डेस्टिनेसनको तर्फ। Let's go for new destination guys. छोड यार। ल बाई बाई। ल अब हामी चाहिँ गुम्बाबाट रिटर्न भयो। अब नेक्स्ट चाहिँ हामी बनझाक्री फल्स जाने है। अब त्यहाँको हल्का डिस्क्राइब गरिदिनु न ठाउँ कस्तो छ।
त्यहाँको दामी छ।
ल दामी छ अरे।
झाँक्री भन्छ नि कि बनझाक्री त्यो यस्तोहरू क्या पुरै छ अब स्ट्याचुहरू मूर्तिहरू।
ए ए ल
तल चाहिँ झर्ना हो मेन चाहिँ बनझाक्री फल्स भनेको पार्क जस्तै छ ठुलो।
ए ल एक्साइटेड है एकदमै। यही नै हो।
यहाँनिर टिकट काट्नु जानुपर्छ ल।
ए ल ल। ओ अब हामी बनझाक्री फल्स भन्ने ठाउँमा आइपुग्यो है।
यहाँ राखिदिउँ ल, होइन यहाँ राखिदिउँ।
अनि त्यसपछि अब गाडी पार्क गर्ने अनि टिकट लिने अनि त्यसपछि जाने हेर्नलाई। ल, this is Banjhakri lake है गाइज। अब चाहिँ हामी अगाडि अगाडि बढ्दैछौँ। ए सरी, फल्स, बनझाक्री फल्स। अनि वरिपरि ब्युटिफुल ब्युटिफुल सिनारी है। अब चाहिँ कहाँबाट जाने हो थाहा छैन, यहीँबाट होला माथिबाट। कि पहिला हल्का साइड साइडमा पनि हेरिदिइहालौँ न, अनि जाउँला माथि। यस्तो दामी दामी यहाँ चाहिँ यस्तो यस्तै छ है। अब खै यहाँबाट छोडेर माथि चढ्यो भने अझै राम्रो देखिन्छ होला। अब यहाँबाट हल्का अगाडिको नदी हेरिदिउँ। ब्युटिफुल छ है गाइज ठाउँ चाहिँ। अनि त्यसपछि पानी परिराखेर होला, you can C है। अनि Sikkim Gangtok, the Banjhakri Falls is here. अनि हाम्रो साथीहरू पनि माथि माथि छ। अब let's go, jump. यहाँको चाहिँ टिकट फी भन्नुपर्दा चाहिँ स्मल भेहिकलको 20 रुपियाँ लिँदो रहेछ, अनि प्लस पर हेड 50 रुपिज छ है। अनि त्यस्तै गरेर हामीले 220 तिरे। टिकटको फी भनेको 50 रुपिस प्लस भेहिकलको 20 रुपियाँ, 220 भयो नि त। अनि ओ ब्युटिफुल है गाइस। अब यहाँ फोटोसोटो खिच्ने, अब हामी यहाँ फोटोसोटो खिच्छौँ। यही नै छ वरिपरिको सिनारियो। अझै माथिसम्म पनि जान मिल्ने रहेछ, पहिला माथि गइहालौँ अनि फोटोसोटो खिचौँला है आउँदाखेरि। ओ वाउ, यही हो है फल्स। पुरै अँध्यारो अँध्यारो। आज फेरि वेदर पनि लास्टै आम्मामा बाटोमा त हो, पुरै कुहिरो लगाएर अगाडि एकछिन अगाडि पनि देखिरहेको थिएन। ऊ माथि चाहिँ मेन ठाउँ हेर्ने ठाउँ रहेछ, हामी त्यहाँसम्म पुग्छौँ। जस ठाउँ चाहिँ एकदम कुल है, एकदमै कुल क्या, रमाइलो ठाउँ। यस्तो स्ट्याचुहरू होइन, अनि त्यसपछि वरिपरि भेजिटेसनहरू पनि लास्टै कुल। गर्मीमा आउँदा चाहिँ अझै दामी देखिन्थ्यो होला, तर रेनी सिजन भएर पनि लास्टै ब्युटिफुल देखिरहेको छ क्या। दामी, हेर्दा हेर्दै थाक्नु थालिसक्यो। ऊ माथि गएर पनि हेर्नुपर्छ अहिले एकछिनमा हामी। पहिला चाहिँ हल्का साइट सिङहरू गरिदिइहालौँ। Wow, oh my God, let's go. Beautiful, beautiful. Welcome to Banjhakri Falls. Presenting you the Banjhakri. Nice, मान्छेहरू यहाँ जम्मा भइरहेछ, फोटो खिचाइरहेछ। एडभेन्चर, ह्यासट्याग एडभेन्चरियस बसन्त है गाइज।
बसन्त, बसन्त।
यहाँ यस्तो मजाको फल खिचिरहेछ।
त्यसलाई यता आउनु भनिरहेछ बसन्तलाई।
ओए बसन्त, त्यहाँ नजाऊ रे।
कस्तो ढुङ्गा पनि चिप्लो चिप्लो यार, अघि म झन्डै लडेँ। Falls of the day, the Jhakri Falls, and हाम्रो ब्युटिफुल ब्युटिफुल गाइजहरू। जस राम्रो लोकेसन छ है अब सिक्किममा। अब तपाईँहरू चाहिँ पहिला सिक्किम आएर नि होइन, अनि सिक्किम आइसकेपछि एउटा होटलमा बसेर अथवा त्यहाँ क्याबहरू चाहिँ थुप्रो पाउँछ साइट सिन गराउनको लागि। 1500 to 2000 IC लिन्छ साइट सिनको लागि। अब हामी चाहिँ साथीहरूसँग आयो, अब यहाँ घुम्दैछौँ हामी। अनि त्यसपछि तपाईँलाई अब म फ्रन्ट भ्यू देखाउँछु है झाँक्री फल्सको। You can see over there है।
त्यही त आउटडोरै भयो।
फाइनली अब हामी बनझाक्री फल्स घुमिहेरी अब फर्किन लागेको है गाइस। अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ थाहा छैन, त्यो चाहिँ हाम्रो ड्राइभरले नै सोध्नुपर्छ, हाम्रो दाजुलाई सोध्नुपर्छ। अब ल यति छ, जस रमाइलो लाग्यो यहाँ आएर होइन, एकछिन बस्यो, घुम्यो अरे, फोटोहरू खिच्यो, दामी स्लोमोहरू भिडियोहरू यताउति सबै बनायो। अनि यहाँ चाहिँ हाम्रो गाइजहरू है। अनि त्यसपछि ल अब हाम्रो नेक्स्ट डेस्टिनेसन कहाँ हुन्छ थाहा छ बसन्त?
Maybe Tashi view point.
ल तासी भ्यू पोइन्ट प्रोभाब्ली होइन, मोस्ट प्रोभाब्ली तासी भ्यू पोइन्ट हुन्छ होला। अब यति थियो यहाँको। ल thank you भन्दैछ यो गेटले पनि, अगाडिको गेटले पनि। ल तिमीहरूलाई पनि thank you है। ल see you in next destination, check out, bye bye. Tashi view पोइन्टमा आइसकेको छ है। वेदर चाहिँ लास्टै फगी भएर अब भ्यू पोइन्टबाट खासै केही देखेला जस्तो पनि लागिरहेको छैन मलाई अति नै। अब त्यही पनि अब एकचोटि माथिको लोकेसन हेर्न गइहालौँ है। अनि त्यसपछि माथि गइसकेपछि वा के देखिन्छ अब let's see. This is Tashi view point है। अब लास्टै फग, केही पनि देखिरहेको छैन। वरिपरि यही नै हो है भ्यू पोइन्टबाट देखेको भ्यू। अनि त्यसपछि तपाईँलाई यहाँ आएर कस्तो लागिरहेछ?
हजुर, अब फगले गर्दा मेरो ब्युटी पनि देखिरहेको छ।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ
बोरिङ।
बसन्तजी?
हजुर,
तपाईँको एक्सपेक्टेसन्स भर्सेस रियालिटी धेरै ठाउँमा भइराखेको छ, यहाँ के भइरहेछ?
मेरो एक्सपेक्टेसन्स नै यही थियो आजको लागि चाहिँ।
ए
मेरो तर्फबाट चाहिँ म के भन्न चाहन्छु भन्दा भर्खर पाइनएप्पल खाएको दाँतै कुहियो।
साह्रै अग्लो रहेछ है।
This is the view. केही नै छैन हो, के देखाउनु हो यहाँ, फग नै फग क्या।
कतिलाई यो पाखेले भने कुडिएको मिनिङ नथाहा होला। यसको मतलब एउटा स्टिङ्गी फिलिङ हुन्छ नि दाँतमा, त्यो हो।
जब ठंडा या गरम खाने से दांतों में तेज झनझनाहट होती है तो उसको सेंसिटिविटी कहते हैं, करते ना एउटा त्यस्तै हो।
प्लिज प्लिज सेन्सोडाइन।
हामी अब प्लान्ट कन्जर्भेटरी पनि घुम्यो है। अब अगाडि चाहिँ गणेश मन्दिर छ, अब त्यहाँ जाने। गणेश मन्दिरमा चाहिँ अल अफ सडन अघिसम्म त्यस्तो फग पनि थिएन, अल अफ सडन पुरै बाटोभरि फग नै फग, अगाडि केही पनि नदेखिने भएको छ यस्तो सी। तर यहाँको क्लाइमेट चाहिँ एकैछिनमा चेन्ज भइदिने। अहिले अब लास्टै मोइस्ट छ नि त क्लाइमेट। त्यसपछि गाइजहरू चाहिँ पछाडि प्रिङ्गल्स खाइरहेछ है, पिज्जा फ्लेभरको। ए म नि खाने एउटा।
21। अब let's go to Ganesh मन्दिर। अब हामी चाहिँ यहाँ गणेश मन्दिर आइसकेको छ है। Let's visit Ganesh मन्दिर। अनि त्यसपछि हामी अगाडि बढ्छौँ। Ring the bell first. अनि त्यसपछि let's go Ganesh मन्दिर। एकैछिन ल। We need to open shoes here. अनि यहाँ माथि चाहिँ पूजा गर्ने ठाउँ गणेश मन्दिर। Let's not go inside now. अब हामी फिर्ता जाने। यत्रो चढेको त मतलबै भएन नि है। होस्, जुत्ता खोले, भगवान्लाई मनबाटै सम्झिने। Guys, beautiful scenery over here. यही नै हो, यता वरिपरि हाम्रो गाडी ऊ अगाडि ब्लू कलरको। ल रमाइलो छ। See you in next station, next destination. Bye bye.